सम्पूर्ण साथीहरूमा नमस्कार। म ऋषि सापकोटा, शिक्षक लाइसेन्स निम्न माध्यमिक तह र माध्यमिक तहको तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। नमुना सेट आज हामी 31मा छौँ। योभन्दा अगाडि नमुना सेट 1 देखि 30 सम्म हेर्नु भएको छैन भने कमेन्ट बक्समा चाहिँ हामीले राखिदिएका छौँ, तपाईहरुले हेर्न सक्नुहुनेछ। र हामीले चाहिँ अनलाइन क्लासमा पनि नयाँ भर्ना जोडिसकेका छौँ निमावि तहको लागि। निमाविको लागि अनलाइन क्लास लिन चाहनुहुन्छ भने 9844700886 मा यसमा चाहिँ वाट्सएप मेसेज गर्नुहोला, फोन गर्नुहोला। यसपछि हामीले चाहिँ तपाईहरुलाई निमाविको लाइसेन्सको क्लासमा जोड्नेछौँ, जसको चाहिँ शुल्क कति छ भन्नुहुन्छ भन्दा शुल्क मात्र 1000 रुपैयाँ छ है। 1000 रुपैयाँले कतिसम्म भन्दा 1000 रुपैयाँले चाहिँ हामीले 3 महिना पढाउँछौँ है। 3 महिना भनेपछि इक्जामको अघिल्लो दिनसम्म पढाउँछौँ। यसमा चाहिँ नोट पनि प्रोभाइड गराइदिन्छौँ अनि पिडिएफ नोटहरू पाउँछ है, पिडिएफ नोटहरू पाउँछ, अनलाइन इक्जाम हुन्छ र रेकर्डेड भिडियो पनि हुन्छ। तपाईँले जम्मा 1000 रुपियाँमा चाहिँ नोटहरू किनेर किन्नभन्दा नोट किन्दा तपाईँलाई 300-400 लाग्छ, त्योभन्दा तपाईँलाई नोट सूत्रै सूत्रको नोट प्लस क्लास गरेर 3 महिनाको चाहिँ लगभग 1000 रुपियाँमा चाहिँ पढ्न सक्नुहुनेछ। हामीले सबै साथीलाई जोडिसकेका छौँ। नयाँ भर्ना तपाईँहरूले चाहिँ एक हप्ताभित्र गर्न सक्नुहुनेछ। म प्रश्न विलम्ब नगरिकन सुरु गर्छु। प्रश्न नम्बर 1 यस प्रकारको छ। प्याभलभले कुकुरको र्याल आउने प्रक्रियालाई कति खण्डमा विभाजन गरेका थिए? क 4 खण्ड, ख 5 खण्ड, ग 3 खण्ड, घ 2 खण्ड। यसको सही जवाफ हो 2 खण्ड। प्याभलभले र्याल आउने प्रक्रियालाई चाहिँ 2 खण्डमा विभाजन गरेका थिए है त। प्रश्न नम्बर 2, तलका मध्ये उत्तेजना प्रतिक्रियाको सिद्धान्त एसआर थ्योरी कुन हो भनेको छ है। यो आरएस भनेको ऋषि सापकोटा, एसआर भनेको सीताराम शर्मा, यसरी सम्झिनु हुन्छ, सीताराम भनेर सम्झिनु हुन्छ। यो लास्टमा आर आउँछ र सुरुमा आर आउँछ, त्यो सम्झिनु होला। क सम्बन्ध प्रत्यावर्तन, ख बहुबौद्धिकताको सिद्धान्त, ग अन्तर्दृष्टि सिकाइ सिद्धान्त, घ सामाजिक संरचनावादको सिद्धान्त। यसको सही जवाफ हो सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त। प्रश्न नम्बर 3, स्वाभाविक उत्तेजना वा प्राकृतिक उत्तेजनासँग अस्वाभाविक उत्तेजनाको सम्बन्ध जोडेर अस्वाभाविक उत्तेजनाले पनि स्वाभाविक उत्तेजनाले जस्तै प्रतिक्रिया गर्दछ र प्राणीको व्यवहारमा परिवर्तन देखा पर्दछ भने त्यसलाई के भनिन्छ? क सम्बन्ध प्रत्यावर्तन, ख कार्यपरक सिद्धान्त, ग अन्तर्दृष्टि सिकाइ सिद्धान्त, घ प्रयत्न र भुल सिकाइ सिद्धान्त। 3 को सही जवाब भनेको चाहिँ सम्बन्ध प्रत्यावर्तन। जस्तै पहिलो हैन स्वाभाविक उत्तेजनाबाट प्राकृतिक उत्तेजनासँग चाहिँ स्वाभाविक उत्तेजनासँग सम्बन्ध जोडिन्छ नि, हो सम्बन्ध जोड्न बित्तिकै सम्बन्ध प्रत्यावर्तन भन्ने सिद्धान्त लाग्छ है। तपाईँले के बुझ्नुहोस् भन्दा सम्बन्ध जोडियो भने सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त लाग्छ। प्रश्न नम्बर 4, उत्तेजनाहरूलाई छुट्याउन सक्नुलाई के भनिन्छ? जस्तै बा आमा छुट्याउन सक्नु है, आफ्नो आमा र अर्काको आमा छुट्याउन सक्नु भनेको चाहिँ के हो भनेको छ? उद्दीपक सामान्यकरण, उद्दीपक विभेदीकरण, स्वत प्राप्ति, घ विलोपन। यसको सही जवाफ हो उद्दीपक विभेदीकरण। जब छुट्याउन सक्छ विभेद गर्न सक्छ, छुट्याउन सक्नु भनेको चाहिँ के हो? विभेदीकरण हो है। कसैले उत्तेजना छुट्याउन सक्छ भने त्यसलाई के भनिन्छ? विभेदीकरण भनिन्छ। तपाईँहरूले बुझ्नु होला कि उत्तेजना आफ्नो आमा र अर्काको आमा चिन्न सक्नु भनेको चाहिँ के हो भन्दा उत्तेजना विभेदीकरण हो। तपाईँहरूले बुझ्नु होला है त, यति कुरा बुझ्नु होला। अर्को प्रश्न छ, उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ? उद्दीपक सामान्यकरण, उद्दीपक विभेदीकरण, ग स्वत प्राप्ति, घ विलोपन। कृपया 5 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। कृपया 5 को सही जवाब तपाईहरुले कमेन्ट गर्नुहोला। जस्तै उत्तेजनाको प्रतिक्रिया देखाउनु भनेको देखाउँदैन भने त्यो विलोपन, हरायो के, विलोप भनेको चाहिँ हराउनु है। प्रतिक्रिया देखाउँदैन भने त्यसलाई चाहिँ के भनिन्छ? विलोपन भनिन्छ है। प्रतिक्रिया देखाउँदैन भने त्यसलाई के भनिन्छ? विलोपन भनिन्छ। प्रश्न नम्बर 6, कुनै पनि प्रतिक्रिया हराएपछि केही समयको अन्तरालपछि उद्दीपकको सहायताले पुनः प्राप्त गर्न सकिन्छ भने त्यसलाई के भनिन्छ है त? उद्दीपक सामान्यकरण, उद्दीपक विभेदीकरण, स्वत प्राप्ति, घ विलोपन। यसको सही जवाफ भनेको स्वत प्राप्ति है त। यदि पहिलेका कुराहरू, सिकेका कुराहरू पुनः हाम्रो दिमागमा सम्झिन्छन्, ए अँ पहिला त यस्तो भएको थियो नि भनेर सम्झिन्छौँ नि हामीले, त्यस्तो भइसकेपछि त्यसलाई के भनिन्छ? स्वत प्राप्ति भनिन्छ। प्रश्न नम्बर 7, कुनै पनि कार्य गर्न प्राणीलाई सक्रिय बनाउने तत्त्वलाई के भनिन्छ? क पुनर्बल, ख प्रतिक्रिया, ग पृष्ठपोषण, घ अभ्यास। कृपया 7 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। हामीले सक्रिय बनाउने, एकदमै त्यसलाई उत्साहित बनाउने होइन, एकदम सक्रिय बनाउने भनेको चाहिँ कसरी बनाउन सकिन्छ भन्दा त्यसलाई यदि पुनर्बल दिइयो, पुनर्बल भनेको खाना हो के, पुनर्बल भनेको के हो? खाना हो। यदि खाना दिइयो भने चाहिँ त्यसलाई के गर्न सकिन्छ? पुनर्बल भन्दा सक्रिय बनाउनिन्छ है। खाना भनेको पुनर्बल हो, पुनर्बल दिइयो भने त्यो कुनै पनि प्राणी के हुन्छ? सक्रिय हुन्छ। कुकुरलाई हामीले किन सक्रिय बनाइयो भन्दा खाना दिएर हो है त। प्रश्न नम्बर 8, तोकेको निश्चित प्रतिक्रिया पश्चात पुनर्बल दिने प्रक्रियालाई पुनर्बल तालिका भनिन्छ। हेर्नुहोस् है, तोकेको निश्चित प्रतिक्रिया पश्चात पुनर्बल दिने प्रक्रियालाई तलको मध्ये कुन पुनर्बल तालिका भनिन्छ? है, निश्चित अनुपात पुनर्बल तालिका, ख चलयुक्त अनुपात पुनर्बल तालिका, ग निश्चित अवधि पुनर्बल तालिका, घ चलयुक्त अन्तर पुनर्बल तालिका। कृपया 8 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। 8 को सही जवाब भनेको चाहिँ क निश्चित अनुपात पुनर्बल तालिका। प्रश्न नम्बर 9, पहिलो पुनर्बल जतिवटा प्रतिक्रिया देखाएपछि, पहिलो पुनर्बल जतिवटा प्रतिक्रिया देखाएपछि दिन्छ त्यही अनुपातमा नभएर आवश्यकता अनुसार कम वा बढी प्रतिक्रिया वा कार्य गरे पश्चात पुनर्बल दिने प्रक्रियालाई ददद पुनर्बल भनिन्छ। निश्चित अनुपात पुनर्बल तालिका, अनिश्चित वा चलयुक्त अनुपात पुनर्बल तालिका, ग निश्चित अवधि पुनर्बल तालिका, घ चलयुक्त अन्तर पुनर्बल तालिका। यसको सही जवाब भनेको चाहिँ अनिश्चित वा चलयुक्त पुनर्बल तालिका। अनिश्चित भनेको चाहिँ आवश्यकता अनुसार दियो भने त अनिश्चित भयो, निश्चित भयो र निश्चित टाइम टेबल अनुसार त भएन। आवश्यकता अनुसार दिनु भनेको चाहिँ कस्तो? अनिश्चित हो है, अनिश्चित हो। प्रश्न नम्बर 10 मा छौँ हामी। प्राणीलाई प्रदान गरिने पुनर्बलको समय निश्चित नगरिने है, नगरिने प्रक्रियालाई ददद भनिन्छ। समय हामीले निश्चित गर्यौँ गरिनौँ, नगरिने भनेको छ है, समय निश्चित नगरेपछि। निश्चित अनुपात पुनर्बल तालिका, अनिश्चित वा चलयुक्त पुनर्बल तालिका, निश्चित अवधि पुनर्बल तालिका, अनिश्चित वा चलयुक्त अन्तर पुनर्बल तालिका। 10 को सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको अनिश्चित वा चलयुक्त अन्तर पुनर्बल तालिका। के कारणले भयो भन्दा यो निश्चित समय तोकियो तोकिएन, तोकिएन भने चाहिँ अनिश्चित आइहाल्यो कि है। तपाईँले यहाँ हेर्नुहोस् है, यसमा चाहिँ के भनेको छ भने अनुपात भनेको छ, त्यसमा अन्तर भन्ने आएको छैन यसमा है। यसमा चाहिँ के हुन्छ, आवश्यकता अनुसार दियो, तर यहाँ समय हेर्नुहोस् है, यसमा के दिएको छ, समय तोकियो, समय तोकियो भने चाहिँ अन्तर आउँछ, जान्नुपर्ने कुरा है। समय तोकियो भने अन्तर आउँछ, यहाँ समय तोकिएन भन्यो भने चाहिँ समय आउँदैन, यसमा अन्तर आएन नि त यसमा है। यसमा किन अन्तर भन्ने आएन भन्नुहुन्छ भन्दा यसमा समय तोकिएको छैन। यदि समय तोकिएन भने हेर्नुहोस् है, समय तोकियो भने अन्तर आउँछ, समय तोकिएन भने अन्तर आउँदैन। प्रश्न नम्बर 11, तल दिएका मध्ये कक्षा शिक्षणमा कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग सम्बन्धी कथन कुन सही हो? कक्षा शिक्षणमा शिक्षण मेसिनको रूपमा प्रयोग गर्न, ख कार्यक्रमबद्ध वा योजनाबद्ध शिक्षण को विकास गरी शिक्षण गर्न, ग कक्षा कोठामा उपयुक्त पुनर्बललाई उपयुक्त रूपमा चाहिँ प्रयोग गर्न, माथिका सबै भनेको छ। 11 को सही जवाब तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला। यसको सही जवाब हो माथिका सबै। जस्तै के भन्छ भन्दा हेर्नुहोस् है, कार्यपरक जहिले पनि कार्यपरक सम्बन्धन सिकाइ आयो भने सिद्धान्त यो यति शब्द आयो भने कार्यपरक भनेको चाहिँ जहिले पनि योजनाबद्ध हो, कार्य गर्ने जहिले पनि के हुन्छ योजना, यो शब्द जान्नुपर्छ। कार्य आउँदा बित्तिकै योजना भन्ने सम्झिनुहोस्। कक्षा शिक्षणमा शिक्षण मेसिनको रूपमा प्रयोग गर्न भन्ने कुरा छ। प्रश्न नम्बर 12 मा प्रयत्न र भुल सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? प्याभलभ, स्किनर, कोलर, थर्नडाइक। 12 को सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ थर्नडाइक। भुल गर्ने, हाम्रो जहिले पनि भुल गर्ने कसले हो भन्दा प्रयत्न र भुल गरे गरे गर्ने भनेको दाइले हो। तपाईँले सम्झिनु होला आफ्नो दाइलाई, दाइले जहिले पनि भुल गर्नुहुन्छ भनेर सम्झिनु होला है। प्रयत्न र भुल, भुल भन्दा बित्तिकै बिचमा दाइ आउँछ थर्नडाइक। प्रश्न नम्बर 13, प्रयासलाई सिकाइको मूल आधार मान्ने सिद्धान्त कुन हो? है थर्नडाइकले भनेको चाहिँ प्रयत्न भनेको प्रयास गरे गरे गर्ने हो। क सम्बन्ध प्रत्यावर्तन, ख कार्यपरक सिद्धान्त, ग अन्तर्दृष्टि सिकाइ सिद्धान्त, घ प्रयत्न र भुलको सिद्धान्त। यसको सही जवाफ भनेको सबै साथीले मिलाउनु भएको छ प्रयत्न र भुलको सिद्धान्त। कसरी सम्झिनुहोस् भन्दा यो हेर्नुहोस् है, प्रयास भनेको चाहिँ कस्तो प्रयत्न हो है, प्रयत्न र भुल हो। प्रयास गरेको गरे गरे लगातार प्र्याक्टिस, म्याथको प्र्याक्टिस गरेको गरे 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 भन्छन् नि, हो त्यो भनेको चाहिँ केमा पर्छ भन्दा प्रयत्न र भुलको सिकाइ सिद्धान्तमा पर्दछ। प्रश्न नम्बर 14, जब प्राणीले बहुप्रतिक्रिया देखाउँछ तब राम्रो नराम्रो छुट्याई एकीकृत रूपमा आफ्नो प्रतिक्रिया देखाउँछ त्यसलाई दददत भनिन्छ। क अभ्यास, ख पुनर्बल, ग प्रेरणा, घ प्रयत्न। जब प्राणीले बहुप्रतिक्रिया देखाउँछ तब राम्रो नराम्रो छुट्याई एकीकृत रूपमा आफ्नो प्रतिक्रिया देखाउँछ त्यसलाई ददत भनिन्छ। अभ्यास भनिन्छ, पुनर्बल भनिन्छ, प्रेरणा भनिन्छ, प्रयत्न भनिन्छ। 14 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ पुनर्बल हो है। जब प्राणीले बहुप्रतिक्रिया देखाउँछ तब राम्रो नराम्रो छुट्याई एकीकृत रूपमा चाहिँ आफ्नो प्रतिक्रिया देखाउँछ भने त्यसलाई के भनिन्छ? पुनर्बल भनिन्छ। प्रश्न नम्बर 15, प्राणीले देखाउने थुप्रै प्रतिक्रियाहरूमध्ये मिल्दाजुल्दा प्रतिक्रियाहरूको श्रृङ्खलालाई के भनिन्छ? है प्राणीले देखाउने थुप्रै प्रतिक्रियाहरूमध्ये मिल्दाजुल्दा प्रतिक्रियाहरूको श्रृङ्खलालाई के भनिन्छ? क मल्टिपल रेस्पोन्स एन्ड चेनिङ है, खमा छ रेस्पोन्स एन्ड चेनिङ, गमा चाहिँ चेनिङ, त्यसपछि घमा चाहिँ रेस्पोन्स छ। 15 को सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाब हो multiple response and chaining. Chain भनेको चेन अनुसार हुन्छ नि, त्यस्तो है त। प्रश्न नम्बर 16, थर्नडाइकले प्रतिपादन गरेको सिकाइका प्राथमिक नियमहरू अन्तर्गत कुन पर्दछ भनेको छ है त। अन्तर्गत कुन पर्दछ? क बहुप्रतिक्रियाको नियम, ख अभ्यासको नियम, ग समानताको नियम, घ मनोवृत्तको नियम। 16 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। थर्नडाइक भन्दा बित्तिकै दाइले के गर्छन् भन्दा अभ्यास गर्छन्। यसको सही जवाब भनेको चाहिँ अभ्यासको नियम। प्रश्न नम्बर 17, थर्नडाइकले प्रतिपादन गरेका सिकाइका सहायक नियमहरू अन्तर्गत कुन पर्दैन भनेको छ। बहुप्रतिक्रियाको नियम, तत्परताको नियम, समानताको नियम, मनोवृत्तको नियम। 17 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला।
यसको सही जवाब भनेको तत्परताको नियम। के रहेछ? तत्परताको नियम। प्रश्न नम्बर 18, थर्नडाइकले सन् 1930 पछि आफ्नो 1930 पछि अभ्यासको नियमलाई कुन रूपमा व्याख्या गरेका छन्? थर्नडाइकले सन् 1930 पछि अभ्यासको नियमलाई कुन रूपमा व्याख्या गरेका छन्? क, कुनै कामलाई बारम्बार गर्दै जाँदा वा त्यसको पुनरावृत्ति गर्दै जाँदा त्यसलाई चाँडो सिकिन्छ। ख, अभ्यासले कार्यकुशलतामा पनि अभिवृद्धि गराउनु पर्दछ। ग, बारम्बार अभ्यास गर्दा कार्यमा त्रुटि एवं सिकाइमा लाग्ने समयमा कमी हुन्छ। घ, परिमाणको ज्ञान नभई केवल अभ्यासले मात्र सिकाइमा सुधार हुन सक्दैन भनेको छ। 18 को सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाब परिमाणको ज्ञान नभई केवल अभ्यासले मात्र सिकाइलाई चाहिँ के हुँदैन, सुधार हुँदैन भनेर उनले भनेका छन् है। प्रश्न नम्बर 19, उद्दीपक र प्रतिक्रियाबीच सम्बन्ध स्थापना हुनुलाई के भनिन्छ? बहुप्रतिक्रिया, साहचर्य, मानसिक विन्यास, मनोवृत्त। 19 को सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको सहचर्य छ, चार्य हो, सहचार्य। 20, कुनै दुईवटा उत्तेजनाका बीच नजिकको सम्बन्ध वा घनिष्ठ सम्बन्ध स्थापना हुनुलाई के भनिन्छ? बहुप्रतिक्रियाको नियम, ख अभ्यासको नियम, ग सामिप्यताको नियम, घ मनोवृत्तको नियम। 20 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही जवाब हो सामिप्यताको नियम, सामिप्यताको नियम। आज हामीले 20वटा प्रश्न मात्र राखेका छौँ। तपाईँहरूलाई थप प्रश्नहरू चाहिन्छ, अनलाइन क्लास लिन चाहनुहुन्छ भने कृपया वाट्सएप नम्बर 9844700886 मा सम्पर्क गर्न सक्नुहुनेछ र कमेन्ट बक्समा पार्ट 1 देखि 30वटा पार्टसम्मको लिङ्कहरू राखेको छ, सबै भिडियो तपाईँहरूले हेरिदिनु होला र क्लास लिन चाहनुहुन्छ भने तपाईँ जोडिन सक्नुहुनेछ भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।